जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। हजुरहरू सबैको साथ र सहयोगले गर्दा हामी यहाँसम्म आइसकेका छौँ। अझै पनि हजुरहरूले साथ सहयोग हौसला माया प्रदान गर्नुहुनेछ भन्ने आशा हामीले राखेका छौँ। आउनुहोस् श्रद्धेय महानुभाव, जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निःसृत अमृतवाणी सबैले श्रवण गरौँ। घर घरमा भगवान तुलसी र शालग्रामको सेवा गरौँ। राधे श्याम।
ॐ गण्डकी नीरवासाय गण्डकी वरदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। शालग्रामाय देवाय मोक्ष सोपानदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। शालग्रामाय मङ्गलम्। सम्पूर्ण सनातन धर्म प्रेमी सज्जन बन्धुहरू, देवभूमि, तपोभूमि, ऋषिभूमि, महात्माहरूको भूमि गण्डकी, कौशिकी, कर्णाली, महाकाली, सेती, भेरी, रापती यस्ता अनन्त अनन्त हिम नदीहरूद्वारा अभिषिक्त भएको, अभिसिञ्चित भएको पावन देवभूमि नेपाल। यो नेपालको विषयमा मैले पटक पटक तपाईँहरूलाई, श्रोतवृन्दलाई, तमाम राष्ट्रभक्तहरूलाई, देशप्रेमीहरूलाई मैले पटक पटक नेपालको विषयमा इङ्गित गरिरहेको छु। नेपाल महान हो, नेपाल देवभूमि हो, नेपाल स्वर्गको टुक्रा हो, नेपाल विश्व प्रसिद्ध सिद्ध भूमि हो, 101 महान तपस्वीहरूको आराधना भूमि हो, तपोभूमि हो, साधना भूमि हो भनेर मैले करोडौँ नेपालीहरूका बीचमा यो सन्देश प्रत्येक दिन उजागर गरिरहेको छु। र देशलाई माया गर्ने सच्चा देशभक्तहरूले यो विषयलाई अन्तर्हृदयमा आत्मसात गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। मसँग प्रत्यक्ष टेलिफोन वार्ता या कुनै सञ्चारको माध्यमद्वारा, दूरभाषको माध्यमद्वारा मैले भनेका कुराहरूको प्रतिक्रिया जनाउने सम्पर्क सूत्र नभए पनि मैले नेपालका विभिन्न ठाउँमा जाने क्रममा मेरा कुराहरू, मैले अभिव्यक्त गरेका कुराहरू, शास्त्रीय आधारमा मैले वर्णन गरेका कुराहरू तपाईहरूले सुन्नुहुन्छ भन्ने कुरा मैले यात्राका क्रममा धेरै सज्जनहरूलाई भेटेर सुनेको छु। महाराज, हजुरले प्रवचनमा यसो भन्नुभएको थियो, हजुरको प्रवचन सुनेर हामी चाहिँ बराह क्षेत्र गयौँ, हजुरको प्रवचन सुनेर हामी चाहिँ परशुराम कुण्ड, महाकालीको डडेलधुराको परशुराम कुण्ड गयौँ, हजुरको प्रवचन सुनेर हामी दार्चुला मल्लिकार्जुन गयौँ, फलान ठाउँ गयौँ, वैद्यनाथ अछामको वैद्यनाथ, साफे बगरको वैद्यनाथ ज्योतिर्लिङ्गको दर्शन गऱ्यौँ। यहाँहरूले यसरी मलाई भनिरहेको कुराहरू बाटामा हिँड्दा, काहीँ गाडी रोकेका बेला या काहीँ म यसो काहीँ बजारमा यसो भ्रमण गर्न निक्ल्यो भने या कुनै सत्सङ्ग समारोहमा जाँदाखेरि श्रवण गर्न, कथा श्रवण गर्न आउनुभएका सज्जनहरूले मलाई पटक पटक भनेको सुन्दा मलाई गर्व लागेको छ। कमसेकम मैले यो देशका लागि केही न केही नेपालीहरूले बुझुन् भनेर प्रयत्न गरेको सफल भएछ भन्ने मैले अनुभव गरिराखेको छु। र हजुरहरूले जति यसलाई हेरेर सुनेर हजुरका मनमा यति थोरै पनि राष्ट्रवाद, राष्ट्रभक्ति, देश प्रेम जाग्यो भने मैले गरेको मेहनत, मैले गरेको अनुसन्धान, मैले गरेको खोज सार्थक भएको मैले महसुस गर्नेछु। र आज यसै क्रममा तपाईहरूलाई मैले मेची महाकालीका समग्र तीर्थहरू, नदी नाला खोला पहाड पर्वत यावत तीर्थको वर्णन गरिरहेको छु। यो सबै अध्ययन, सारा कुराको अध्ययन र अनुसन्धान पश्चात म आफू निष्कर्षमा पुगेको छु। के त भन्दा नेपालीहरूले करोडौं पैसा खर्च गरेर भारतको जयपुर राजस्थानमा त्यहाँका मार्बलद्वारा पत्थरद्वारा बनिएका सुन्दर सुन्दर मूर्ति, अत्यन्त मनमोहक मूर्ति विग्रहहरू ल्याएर हामी नेपालका मन्दिरमा राख्छौँ अनि पूजा गर्छौँ। दक्षिण भारतबाट हामी ल्याउँछौँ तिरुपति बालाजीबाट, वेङ्कटाद्रि पर्वतबाट, र हामी नाम राख्छौँ हाम्रा देशमा वेङ्कटाचल भगवान, वेङ्कटेश्वर भगवान, या त्यहाँ बिहारी बाँके बिहारी भगवान आदि हामी नाम राख्छौँ। तर के भन्छ शास्त्रले, मैले पटक पटक भनेको छु, अपूर्णम मन्दिरम विष्णु यत्र नास्ति शिला हरे, अपूर्णम मन्दिरम विष्णु यत्र नास्ति शिला हरे। भगवान हाम्रा देशको गण्डकी नदीमा विराजमान, गण्डकी नदीमा कल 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 गरेर बग्नु भएकी गण्डकीका गर्भमा प्रत्यक्ष परमात्मा विराजमान हुनुहुन्छ, जसलाई शालग्राम भनिन्छ। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह, सच्चित आनन्द विग्रह, सच्चिदानन्द स्वरूपम ब्रह्मैव उपनिषदले भन्छ। सच्चिदानन्द स्वरूपम ब्रह्मैव सच्चिदानन्द स्वरूपम ब्रह्मैव भवति। अतः ब्रह्मको सच्चिदानन्द स्वरूप हुन्छ, जीवको सच्चिदानन्द स्वरूप हुन्छ, गुइठे हुन्छ जीव त। भोग विलास तृष्णा लोभ लालसा काम क्रोध दम्भ घमण्ड पाखण्ड मद मत्सर अहंकार लोभ पापाचार दुराचार लोभाचार भ्रष्टाचार अन्याय अत्याचार यी सबै कुराले ग्रस्त हुन्छ। सर्वे जीवा सुखैर दुःखै माया जालेन वेष्टिता तेषां मुक्ति कथम देव कृपया वद शंकर। मनुष्य त के छ भने सर्वे जीवा सुखैर दुःखैर माया जालेन वेष्टिता। मान्छे सुख दुःख माया जाल यी सम्पूर्णले आबद्ध हुन्छ। आवृणोति पराशक्ति सा संसारस्य कारण, ओ पराशक्तिको डोरीले बाँधिएको हुन्छ, सारा जीवहरू बाँधिएका हुन्छ। यसका ऊ स्वतन्त्र कथमपि स्वतन्त्र जीव हुनै सक्दैन। भगवत कृपा बिना, कृपास्य दैना दिव्जी प्रजायते, भगवत कृपाको अनुग्रह प्राप्त नगरिकन जीवात्मा बन्धनबाट मुक्त हुँदै हुँदैन। र हामी यो सम्पूर्ण बन्धनबाट मुक्त हुनका लागि भगवानको भजन, सच्चिदानन्द स्वरूप, ब्रह्मको स्वरूप कस्तो छ? सच्चिदानन्द स्वरूप। सच्चिदानन्द स्वरूपम ब्रह्मैव, तस्मात् शुक्ल तेजोमय ब्रह्मेति सिद्धम, वेदले भन्छ। तस्मात् शुक्ल तेजोमय ब्रह्मेति सिद्धम। भगवान श्वेत हुनुहुन्छ, निर्मल हुनुहुन्छ, तेजोमय हुनुहुन्छ, प्रकाशमय हुनुहुन्छ, देदीप्यमान हुनुहुन्छ, त्यसलाई ब्रह्म भनिन्छ। जीवात्मा त्यस्तो हुँदैन, जीवात्मा तेजोमय छैन, जीवात्मा प्रकाशमय छैन, जीवात्मा निष्कलङ्क छैन, जीवात्मा क्लेश रहित छैन। ब्रह्म अपहत पापमा, विश्वको विमृत्यु विजिगत्सो हो, सत्यकाम सत्य संकल्प, यी सारा कुरा ब्रह्मले गर्छ। ब्रह्म सर्वशक्तिशाली हुन्छ, सर्वसमर्थशाली हुन्छ, सर्वज्ञ हुन्छ, सर्वतन्त्र स्वतन्त्र हुन्छ। हो, कुनै प्रकारको परतन्त्रमा बन्धनमा पाइँदैन, भुलेर पनि पाइँदैन। अर्थात् त्यो बन्धन भन्ने कुरा, अज्ञान भन्ने कुरा, अविद्या भन्ने कुरा, यी सबै कुराको छाया पनि ब्रह्ममा प्रवेश गर्न सक्दैन, टेक्नै सक्दैन। प्रकाशका सामु कहाँ अन्धकार टिक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र? प्रकाशका सामु कहीँ अन्धकार टिक्छ र सत्यनिष्ठा हुनेलाई छल्न कसले सक्छ र? के त्यो अन्धकारको लवलेश पनि, अविद्याको लवलेश पनि, अज्ञानको लवलेश पनि ब्रह्ममा कथमपि सम्भव छैन। यस कारणले ब्रह्म भनेको सच्चिदानन्द स्वरूपम ब्रह्मैव, ब्रह्मको सच्चित आनन्द स्वरूप छ। तस्मात् शुक्ल तेजोमय ब्रह्मेति सिद्धम तस्मात्। यसै कारणले ब्रह्म प्रकाशमय हुनुहुन्छ, तेजोमय हुनुहुन्छ, निर्मल हुनुहुन्छ। न तु केवलम जीव, त्यो तेज, त्यो आनन्द, त्यो प्रकाश, त्यो तेज, त्यो देदीप्यमान परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। ऊ परम पुरुष छ, दिव्य छ, चिन्मय छ, हामी अदिव्य छौँ। यस कारणले त्यो सच्चिदानन्द स्वरूप जो ब्रह्म हो, त्यो ब्रह्म धेरै वर्ष खोज्यौँ हामीले, खोज्यौँ, केरल गयौँ, कर्नाटक गयौँ, आन्ध्र प्रदेश गयौँ, छत्तिसगढ गयौँ, महाराष्ट्र गयौँ, गुजरात गयौँ, सौराष्ट्र गयौँ, युपी गयौँ, बिहार गयौँ, झारखण्ड गयौँ, मध्य प्रदेश गयौँ, अरुणाचल गयौँ, कामाख्या गयौँ, कश्मीर गयौँ, हिमाचल गयौँ, उत्तराखण्ड गयौँ। तर हामीले त्यो सच्चिदानन्द ब्रह्मको साक्षात दर्शन कहिले पनि पाएनौँ। यसै बित्यो हाम्रो यतै समय सब बर्बादी भयो। आज हामीले तत्त्व प्राप्त गरी फेला पार्यौँ। आज फेला पार्यौँ तत्त्व के हो भन्ने कुरा। तत्त्व भनेको के होला? तत्त्व भनेको जस्तो छ त्यस्तै यथार्थ। यो तत्त्व भनेको के होला भनेर मान्छेलाई बडा तत्त्व ज्ञान गर्नुपर्छ। तत्त्व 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 भएर भौलाइरहेको छौँ, तत्त्व हो के भनेर। त तत्त्व भनेको त्यो हो जस्तो छ यथार्थ वस्तुको जानकारी हुनु तत्त्व हो। यथार्थ वस्तु, वास्तविक वस्तुलाई प्राप्त गर्नु नै तत्त्व ज्ञान हो। ज्ञान भनेको जान्नु, तत्त्व भनेको यथार्थ। अब यथार्थ वस्तु के हो त? पानी यथार्थ हो, जल यथार्थ हो, मृतिका यथार्थ हो, आकाश यथार्थ हो, पञ्चमहाभूत यथार्थ हो, भगवान यथार्थ हो, माया यथार्थ हो, जीव यथार्थ हो। यी अनादिकाल यी ट्याक्क यी कुरा बुझ्नु नै तत्त्व ज्ञान हो। एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नात परं वेदितव्यं हि किञ्चिदं भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतद् यो तत्त्व ज्ञान। भोक्ता भोग्य प्रेरक, भोग्य जगत, भोक्ता जीवात्मा, प्रेरक परमात्मा, यी तीन तत्त्वको ज्ञान गर्नु नै तत्त्व ज्ञान हो। सिधा सिधा अर्थमा जस्तो छ त्यसलाई त्यस्तै जान्नु तत्त्व ज्ञान हो। तत्त्व भनेको कुन डल्लो अनि निराकार आकार नभएको या कुनै के भन्ने समयको बर्बादी गरेर हामी दिमाग एक चक्करमा यत्रा यत्रा पुराण ठेली पढेर अनि बल्ल तत्त्व ज्ञान हुन्छ। ठुला ठुला मन्त्र धेरै धेरै घोकेर ए डल्लो परेर भन्दा मात्रै तत्त्व ज्ञान हुन्छ। तत्त्व ज्ञान त बडा तीन पन्नाको श्लोक आउँछ, बढ्दै तत्त्व ज्ञान भएछ। त्यो केवल बाघ विलास हो, वाणीको विलास हो, वाणीको रमाइलो हो। उसले घोक्न सक्छ, अभ्यास छ कसैलाई घोक्ला, लामा लामा ठुलो घोक्दा घोक्दा यता कण्ठस्थ पार्ला। त्यो त केवल के हो भने श्लोकका पन्नाका लामा लामा मन्त्रहरूको याद तत्त्व ज्ञान हुँदैन, याद गर्नु होला। तत्त्व भनेको जस्तो छ त्यस्तैको ज्ञान, जो छ जस्तो छ त्यस्तैको ज्ञान। त्यही भएर मधुसूदन सरस्वतीले भन्नुभयो, कृष्णात् परम किमपि तत्त्वमहं न जाने, कृष्णात् परम किमपि तत्त्वमहं न जाने। उहाँले वृन्दावनमा कृष्णलाई जस्तो त्यस्तै देख्नुभयो, यथार्थ स्वरूप देख्नुभयो अनि भनिदिनु भयो। मधुसूदन सरस्वतीले क्या मिठो मिठो भन्नुभएको छ, ध्यानाभ्यास वशीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि परं पश्यन्ति पश्यन्तु ते अस्माकं तु तदेव लोचन चमत्काराय भूयाच्चिरं कालिन्दे पुलिनेषु यत्किमपि तन्नीलं महोधावती। यो यथार्थ हो। मधुसूदन सरस्वतीले ब्रजमण्डल वृन्दावनमा गएपछि भगवान श्याम सुन्दरको दिव्य त्रिभुवन मोहिनी स्वरूप भगवानको देख्नु। अनि उहाँ भन्नुहुन्छ, अहो कोही ध्यान योगमा लगेको लागेर एकदम ब्रह्म प्राप्ति गर्छु भन्ने, ब्रह्मलाई देख्छु भन्ने गइरहँ, ध्यान योगमा लागेका ध्यान गइरहँ, निष्क्रिय निर्गुण निर्विषय ब्रह्मको स्वरूपको चिन्तन गर्ने गइरहँ, ज्योति कोही ज्योति निर्गुण निराकार ज्योतिको ध्यान गर्ने गइरहँ, ज्योति किञ्चन योगिनो यदि परम पश्यन्ति पश्यन्तु ते, कोही ज्योति निराकार ज्योति निर्गुण ज्योतिको ध्यान गर्ने गइरहँ, तर अस्माकं तु तदेव लोचन चमत्काराय भूयाच्चिरम। ज्योति श्याम सुन्दर श्याम वर्णको त्रिभुवन विश्व चित्ताकर्षक भगवान श्याम नीलो मेघ जस्तो वर्ण भएको अत्यन्त विश्व चित्ताकर्षक कर्षति इति कृष्ण सारा विश्वलाई आफूतिर आकर्षण गर्ने स्वरूप छ जो त दिव्य चिन्मय कालिन्दीको तटमा उभिएको श्याम वर्णको श्याम सुन्दर भगवानमा मेरो चित्त आकृष्ट भएको छ। म यथार्थ परम तत्त्व त्यही हो र त्यही वास्तविक यथार्थ परम तत्त्वलाई नै म ध्यान गर्छु। उही नै मेरो परम तत्त्व हो, जीवनको सार हो भनेर अद्वैत वेदान्तका, अद्वैत मार्गका, अद्वैत दर्शनका महान पारखी विद्वान मधुसूदन सरस्वती जस्ता महापुरुषले पनि निर्गुण निर्विशेष निराकार ब्रह्मलाई त्यागेर सगुण साकार सविशेष ब्रह्म श्रीकृष्णको चिन्तन, यो यथार्थ भाव, यसलाई भन्छ तत्त्व।
आउनुहोस् आउनुहोस् आउनुहोस्, राधा गोलोक बिहारी मन्दिर निर्माण कार्यमा हातमा हात मिलाई अगाडि बढौं, जगद्गुरु महाराज श्रीका अभियानहरूलाई सफल बनाऊ। जय श्री राधेश्याम। आदरणीय भक्त सज्जन महानुभावहरू, मेरो पछाडिपट्टिको भागमा हजुरहरूले देखिरहनु भएको छ सुन्दर हरैचा 5 वृद्ध गंगा तट मोरङमा अवस्थित राधा गोलोक बिहारी मन्दिर जो निर्माणको क्रममा छ। निर्माणको क्रममा रहेको राधा गोलोक बिहारी मन्दिरको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। सुन्दर हरैचा 5 वृद्ध गंगा तटमा गत धान्य पूर्णिमामा जगद्गुरु महाराज श्रीको समुपस्थितिमा शिलान्यास भएको राधा गोलोक बिहारी मन्दिरको प्रथम तलाको छत ढलान भएको छ। सम्पूर्ण भक्त सज्जन महानुभावहरूको सहयोगमा यो आश्रमको निर्माण भएको हो। करिब 2 करोडको लागतमा सम्पन्न हुने अनुमान गरिएर थालनी गरिएको यो मन्दिर प्रथम तलाको छत ढलान भएको छ। अब दोस्रो तलाको काम प्रारम्भ गरेर दोस्रो तलामा भगवान राधा गोलोक बिहारी विराजमान हुनुहुनेछ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
देश विदेशमा रहनुहुने धर्मप्रेमी महानुभावहरूले पठाउनु भएको सहयोगद्वारा यो आश्रम निर्माण भइरहेको छ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर पनि यस अभियानमा जोडिन सक्नुहुनेछ। हजुरले आर्जन गरेको धनवस्तु वैभवबाट एक बोरा सिमेन्ट, एउटा रड, एउटा इँटा भए पनि यस मन्दिरमा परोस् भन्ने हामी कामना गर्दछौँ। हजुर र हजुर जस्तै भक्त महानुभावहरूको साथ र सहयोगले हाम्रा अभियानहरू सफल भइरहेको हुँदा एकपटक यस अभियानमा जोडिई हाम्रो आश्रम निर्माण कार्यलाई सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल, उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल,
श्रद्धेय महानुभाव, तपाई र तपाई जस्तै भक्त महानुभावहरूको सहयोगले नै हाम्रा अभियानहरू सफल भइरहेको हुँदा एकपटक पुनः सबैले सहयोग गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछौँ।
हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल
हजुरले गरेको सहयोग हामी मन्दिर निर्माण पश्चात शिलालेखमा लेखेर मन्दिरमा राख्नेछौँ।
जननी
हजुरले गरेको सहयोग अक्षय हुनेछ। यस मन्दिर निर्माण कार्यमा जोडी मन्दिर निर्माण कार्यलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जननी नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
यता महाराज हुँदै हुनुहुन्छ त उता बसेको छौँ।
वृक्षलतान्दि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल,
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ।
वृक्षलता प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल,
यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
जय श्री राधे। श्रद्धेय महानुभाव, आजको निर्धारित समय सकिसकेको हुँदा कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। जगदगुरु नेपाल संचार केन्द्रका सम्पूर्ण सदस्य महानुभावहरूसहित म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। छातीभित्र देवा भूमि नेपालको तीर्थ, छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।